सन् 2025 अगस्टमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कत्यौँ स्थानमा रहन सफल भएको छ? 87औँ। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र एलएलडिसीको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2082 साउन 18 गते। रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2082 साउन 13 गते। रुसमा शक्तिशाली भूकम्प कहिले गएको हो? सन् 2025 जुलाई 30। कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025को उपाधि कसले जित्यो? ब्राजिल। भारतको नोएडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन 17 उपाधि जित्ने खेलाडी को हुन्? रविन्द्र ढाँट। पब्जी मोबाइल एसियन सोडाउन 2025को उपाधि कुन राष्ट्रले जितेको हो? पाकिस्तान। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? 19 पटक आरोहण गर्ने बेलायतका केन्टन कुल। संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ? सन् 2025। विशाखापट्टनम बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्रेकिङ प्रणाली प्रक्रिया अन्तर्गत कन्टेनर पारवहन कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2075 फागुन 3 गते। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ। सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन्? पेम्बा शेर्पा। टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनी चिनिन्छ? भिओआइपी। सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 साउन 18 गते। विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? Quick response code. नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्थाको पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो? सन् 2014 जनवरी। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनी कुनलाई चिनिन्छ? लाओस। उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो? Laser speed gun. Nepal पंक्षी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो? छिमेकी चरा। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्कमा कहिले हस्ताक्षर भएको हो? सन् 2022 सेप्टेम्बर 27। नेपाल अन्तर्राष्ट्रिय टेक्वान्डो महासङ्घले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो? पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगर।